हजुर,
तपाईँले अघिल्ला चलचित्रका डिरेक्टर प्रोड्युसरहरूलाई पनि लगभग त्यस्तै सम्बोधन गर्नुहुन्थ्यो, रिलिज पछाडि चाहिँ सम्बन्ध त्यति धेरै राम्रो छ भन्ने सुनिन्न। कुनै कारण के होला?
त्यही त मैले त्यही त भनेको थिएँ नि, जस्तो अब हामीले भन्छौँ कि एउटा उहाँसँग काम गर्दा एउटा सम्बन्ध राम्रो भयो, तर मुभी सकेपछि सबैजना आफ्नो ध्यानमा धुनमा काममा लाग्नुहुन्छ, म पनि आफ्नो काममा लाग्छु। सो त्यसलाई मेन्टेन गर्न अलिक गाह्रो हुन्छ, किनकि हामीले त त्यो कसैसँग त मेरो ए भनेर कुनै झगडा त परेको छैन, छैन नि। तर उहाँसँग चाहिँ अलि बढी अलि अझै राम्रो सम्बन्ध बनाएको छ, त्यति मात्र।
Thank you.
त्यस्तो डिमान्ड चाहिँ हुँदैन। यदि कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन अहिले, किनभने मैले उहाँबाट धेरै शिक्षा पाएको छु। सुरुदेखि सिक्दाखेरि नै मैले अस्ति नै भनेको थिएँ नेसनल अवार्ड पाउँदाखेरि यो फिल्डमा अवार्डमा सबभन्दा ठुलो कुन अवार्ड हुन्छ भनेर एकपटक मैले नवल दाईलाई भनेको थिएँ मैतीदेवीमा बस्दाखेरि, सबभन्दा राम्रो नेसनल अवार्ड नै हुन्छ जुन चाहिँ राष्ट्रले दिएको सम्मान भनेको त्यही नै हो, त्योभन्दा ठुलो गरिमा अरू अवार्डले बोकेको हुँदैन। यसको मतलब अरू अवार्डहरूलाई अरू अन्यथा भन्न खोजेको चाहिँ होइन कि दाइले मलाई त्यसरी कन्भिन्स गराउनु भएको थियो। त्यतिखेर मेरो चाहना थियो दाइ एकचोटि नेसनल अवार्ड चाहिँ मलाई दिने पाउने इच्छा छ, कसरी पाउने भन्नुभएको थियो। तपाईँ काम गर्दै जानु, टेन्सन नलिनुहोस् भन्नुभएको थियो। फाइनली मङ्गलमबाट पनि दिलाइदिनु भयो उहाँले। Thank you so much. अब यस्तो अवार्डेड डिरेक्टर हुँदाहुँदै म अरू डिरेक्टरको नाम कसरी लिउँ अहिले, त्यो भयो। अनि तर मैले त्यसरी रोजाइको उसमा चाहिँ कसैलाई त्यसरी प्रस्ताव चाहिँ राख्ने गरेको चाहिँ छैन, त्यो चाहिँ छैन, त्यसको लागि सरी।
नयाँ दुईजनाले साइन गरेको कुरा के हो?
हजुर,
तपाईँले दुईजनाले नयाँ अर्को सिनेमा एग्रिमेन्ट गरेको सँगै भन्ने
नवल दाइले र मैले दाइ छ र छैन, छैन। उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, अनि विभिन्न सेक्टरबाट आउनुभएको छ, अनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोऱ्याएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने सम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much Samrajni. अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दीपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शनाजी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनु भएको छ कि छैन, ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ, र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
यस्तो
फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति I'm so sorry, I'm sorry, I'm getting emotional. तिमी I'm sorry, I'm shivering right now. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि सम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you, Naval sir. I love you, Pushpa sir. I love you, Poonam Di. I love you entire Maruni film industry को मान्छे, के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गरेर हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
सर्वप्रथम त यति राम्रो माहौल बनाइदिनु भयो, एकदम राम्रो सजिलो हैन, त्यसको लागि नरेशजीलाई एकदमै धन्यवाद छ। हामी अलिकति धन्यवाद दिन कन्जुसाइ गर्छौँ, म त स्पेसली आज नरेशजीलाई नै धन्यवाद दिन्छु, यति राम्रो हाम्रो माहौल बनाइदिनु भएको छ, thank you. उपस्थित रहनुभएका मेरा सम्पूर्ण रेस्पेक्टेड पत्रकारहरू अनि विभिन्न सेक्टरबाट आउनुभएका मेरा अग्रजहरू, साथै मेरो फ्यामिली अनि मारुनी टिम, सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र एकदमै हामी मारुनी टिम आभारी छु भन्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु, धन्यवाद। मारुनीको बारेमा धेरै जिज्ञासा थियो, मारुनीको बनावट कस्तो छ, ढाँचा कस्तो छ, कस्तो तरिकाको हो भन्ने धेरै प्रश्नहरूको मलाई प्रश्नहरू आउँथ्यो, तर आज उसले आफ्नो अंश, एउटा सानो अंश देखाइसकेको छ। अवश्य लाग्छ तपाईँहरूले यो मारुनीको अंशलाई मन पराइदिनु भएको छ होला, मलाई जहाँसम्म लाग्छ। हामीले धेरै मेहनत भन्दा पनि एकजनाले मात्रै मेहनत गरेर हुँदैन, यहाँ सम्पूर्ण टिमले सबैजनाले एकदमै राम्रो मेहनत गर्नुभएको छ यो मारुनी बनाउनको लागि। अलिकति सम्झिन चाहन्छु किनकि हामी एकदम अन्तिम अवस्थामा, अन्तिम चरणमा आइसकेका छौँ हामी, कि भदौको 13 गते हाम्रो चलचित्र लाग्दैछ। झन्डै 5 वर्ष अगाडि अझै पनिबाट म यो नगरीमा छिरेको थिएँ, त्यतिखेर सपनालाई खर्च गरेको थिएँ, तर आज मेहनतलाई सिकेर मात्र गर्नुपर्छ भन्ने कुरा यो इन्डस्ट्रीले सिकाएको छ मलाई, र म आज एकदमै यो इन्डस्ट्रीप्रति खुसी छु। काम गर्दै जाँदा धेरै कुरा सिक्दो रहेछ। अलिकति म अर्थशास्त्रतिर पनि जान्छु। नेपाल सामाजिक, धार्मिक, राजनीतिक हरेक कुराबाट कतै न कतै अलिकति पिछडिएको महसुस हुन्छ मलाई। यस पिछडिएको अवस्थामा हाम्रो इन्डस्ट्री पनि कहीँ न कहीँ अलिकति त्यहाँ दुःख लागेको थियो। म आज यहाँ डिस्ट्रिब्युटरज्यूहरू पनि आउनुभएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामीले चलचित्र बनाएर कहाँ लैजाने?
नेपाल जस्तो परिवेशमा बनाइसकेपछि एउटा स्वच्छ वातावरणमा चलचित्र चलाउन पाउनुपर्छ भन्ने हामी सबै मेकरहरूको आह्वान हो। यो आह्वानलाई मिलाएर एउटा मिलिजुली वातावरणमा लैजान म सबै डिस्ट्रिब्युटरहरूलाई एउटा आह्वान गर्न चाहन्छु। र साहो जस्तो चलचित्र जो भारतको चलचित्र नेपालमा आएर जुन बिजनेस गर्नुपर्छ, तर त्यो बिजनेसले पनि हामीले पनि त्यो बिजनेस सँगसँगै लैजान सक्नुपर्छ, आफ्नो प्रोडक्टलाई दर्शकको सामुन्ने पुर्याउन सक्ने एउटा माहौल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। यति भन्दा भन्दै आफ्नो चलचित्रको त छँदैछ, फागुन के अरे भदौको 13 गते त हाम्रो चलचित्र आउँदैछ। यो चलचित्रलाई विभिन्न ठाउँमा पुर्याउनको लागि तपाईँहरूको कलमको आवश्यकता पर्दछ। त्यतिखेर तपाईँहरूले ठाउँ ठाउँमा हाम्रो दर्शकहरूलाई बुझाइदिनुपर्छ कि मारुनीको कन्टेन्ट यो हो, मारुनी यसरी आउँदैछ भनेर तपाईँहरूले कति पनि कन्जुसाइ नगरिकन हाम्रो दर्शकसम्म पुर्याइदिनुहुन्छ। अनलाइन, फेसबुक, टिभी होइन, त्यो मार्फत पत्र पत्रिका मार्फत पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अन्तमा हाम्रो चलचित्र मारुनी बन्दै जाँदाखेरि म मेरो कलाकारहरूलाई सम्झाउन चाहन्छु, साम्राज्ञी, पुष्प, रेबिका। साम्राज्ञीले त आफ्नो बारेमा भनिसकिन् हाम्रो एउटा सम्बन्धको बारेमा। सम्बन्ध सधैँ एउटा हिरो हिरोइन या एउटा साथीको मात्र हुँदैन, एउटा दिदीबहिनी आमा छोरीको पनि सम्बन्ध हुन्छ। यो सम्बन्धबाट एउटा सम्बन्ध फेरि पनि जन्मिएको छ। मलाई साम्राज्ञीप्रति एकदमै गर्व छ, जुन गर्वमा नेहाजी जस्तो आमा जसले इन्डस्ट्रीलाई एउटा छोरी दिएको छ, यसमा हामी गर्व गर्नुपर्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु पनि म। साथै पुष्प खड्का, पुष्प अझै पनिबाट हामीसँग सँगसँगै हुनुहुन्छ र यो यात्रामा उहाँ एकदमै अनेस्ट, उहाँको कामलाई देखेर, उहाँको डेडिकेसनलाई देखेर नै म र मेरो श्रीमान बसेर नै हामीले पुष्पलाई फेरि पनि लिएर आउनुपर्छ भन्ने एउटा उसको एउटा मङ्गलम देख्यौँ। त्यसपछि हामीले उहाँलाई बोलाएको हो र साँच्चै नै उहाँले एकदमै डिजर्भिङ काम गर्नुभएको छ। Thank you भन्न चाहन्छु म उहाँलाई। रेबिकाले अलिकति मलाई भावुक पनि बनायो। रेबिकाले पहिला फिल्म गर्दिनँ नै भनेको थियो, यो अनेस्टली भन्नुपर्दाखेरि, तर उसलाई मैले कन्भिन्स गराएँ, हेर तिमीले अझै पनि राइट एन्ड रङको कुरा थाहा पाउँदैनौ, फिल्म गर, राम्रो डिरेक्टर हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, राम्रो प्रोडक्सन छ भनेर मैले एउटा कन्भिन्स गराएँ र आज उनले एउटा राम्रो एउटा क्यारेक्टर निभाएकी छिन् र उनलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै म उहाँलाई बिर्सन सक्दिनँ जुन डिरेक्टर नव नेपाल, जसले सुरुबाट स्टार्टिङबाट अहिलेसम्म मलाई एकछिन पनि छोड्नु भएको छैन। म्याम, हामीले यसरी गर्नुपर्छ, हामीले दुईजनाको हातेमालो सँगसँगै आज मारुनी बनेको छ। सँगसँगै मलाई साथ दिने मेरो श्रीमान कृष्ण गौतम, मेरो साथी दर्शना केसी, प्रज्वल हिनाजु, सबैजनालाई सम्झन चाहन्छु, बाबुरालाई सम्झन चाहन्छु। साथसाथै यहाँ धेरैजना साथीहरू आउनुभएको छ। जय
जाउँ जाउँ न माया जाउँ, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न रकमला भन्या झैँ जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ, जाउँ न माया जाउँ। Thank you very much.
तर प्रश्न यही हो, म कसैसित पनि भिड्न भन्दिनँ। मारुनी आफैले 3-6 महिना अगाडि अनाउन्स गरेको होइन, त्यसपछि बिचमा साहो भन्ने चलचित्र पनि आयो, कबड्डी कबड्डी पनि आयो। कबड्डी कबड्डी कहिले आउनुभयो कहिले जानुभयो त्यसमा मैले कहिले पनि गुनासो, हाम्रो कुनै क्वेसनै थिएन। उहाँहरू आउनुभयो भने पनि हामी जति हल पाउँछौँ त्यतिमै चलाउँ, हाम्रो जति अस्तित्व छ त्यसैमा चलाउँ, तर हाम्रो काम राम्रो गरौँ। यसमा डराउने हराउने भन्दा पनि हामीले कति काम गर्न सकेका छौँ, हामी हाम्रो प्रडक्टमाथि कति विश्वास गर्छौँ, त्यो कुरा हुन्छ। र अर्को कुरा, कबड्डी कबड्डी सर्यो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु कि उहाँहरूले के अरे कबड्डी कबड्डी सरेर कति असोज 3 गएको छ, उहाँहरूको फिल्म पनि राम्रो चलोस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ साहोको कुरा, साहो भनेको एउटा अब ठुलो लगानीमा बनेको चलचित्र हो जुन भारतमा धेरै नै त्यसको व्यापार चर्चा छ। तर नेपालमा जब हामीले एउटा राम्रो चलचित्र बनाइसकेपछि त्यसलाई कसरी चलाउने, जब बाहिरबाट भारतको चलचित्र लिएर आइसकेपछि हामीले त भारतमा गएर चलाउँछु त भनेको छैन नि। यहीँ बसेर यति राम्रो दुःख गर्दा गर्दै पनि हामीले त्यो अपर्च्युनिटी पाउँदैन भने त्यो क्वेसन कसलाई गर्ने? तर जति पाइन्छ डिस्ट्रिब्युटरहरूले त्यो हामीलाई विचार गरिदिनु पर्ने हुन्छ। र तिजको समय छ, हामीले राम्रै प्रतिक्रिया पाउँछौँ र राम्रै हल पाउँछौँ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो कारणले नै साहो आए पनि नआए पनि हामी चाहिँ हाम्रो ठाउँमा हुनेछौँ। Thank you.